सचिवज्यू, कान्तिपुर न्युज टकमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अब स्वास्थ्य मन्त्रालयको सचिव हुनुभएको छ, तपाईँको अब योजना के छ? प्राथमिकताका आधारमा भनिदिनु न, 1 2 3 के के छ भनेर।
अब पहिला त धन्यवाद दिन चाहन्छु र एउटा प्रश्न पनि अब मेरो योजनाको बारेमा। म चाहिँ अब लामो समयदेखि स्वास्थ्य क्षेत्रमा काम गरिरहेको हुनाले धेरै उथलपुथलहरू, धेरै समस्याहरू, धेरै समाधानहरू सबै बेहोरिसकेको छु। नयाँ पनि नभएको कारणले अब कसरी जानुपर्छ होला भन्ने मेरो अहिले तत्काल सोच, अब यो छोटो समयमा भर्खरै सचिव भएको हिसाबले हेर्दाखेरि विगतमा भएका कुराहरूलाई, राम्रा कुराहरूलाई अगाडि बढाउने मेरो पहिला सोच छ, हैन? हामीले गरिरहेका कामहरू कतिपय छन्। दोस्रो चाहिँ मलाई एउटा अपर्च्युनिटी पनि अहिले भयो कि भर्खरै यो वार्षिक कार्यक्रम बनाउने बेला भएको छ। त्यसले गर्दाखेरि मेरो कार्यकालमा मैले करिब 4वटा वार्षिक कार्यक्रम बनाउने मैले अवसर पाउनेछु। त्यो हिसाबमा हेर्दाखेरि अब आउने वार्षिक कार्यक्रममा म एकदम बढी फोकस हुनेछु। खास गरी हामीले स्वास्थ्यमा पहिलेदेखि भन्दै आएको बजेटको कुरा पनि अहिले पनि यसो हेर्दाखेरि उही 4 देखि 5% हाराहारीमा मात्रै बजेट चाहिँ हामीलाई विनियोजन हुने जस्तो छाँटकाँट देखिन्छ। यद्यपि हामी कुराकानी गरिरहेछौँ बजेट थप गर्नको लागि। त्यो हिसाबले त्यो बजेटको परिधिभित्र रहेर के कस्ता कार्यक्रमहरू गर्न सकिन्छ भनेर वार्षिक कार्यक्रम बनाउनेछौँ। त्यसमा प्राथमिकता तय गर्ने हाम्रो प्रमुख काम हुनेछ। 3 तहमा जुन कार्यक्रमहरू हुन्छन् त्यो डुप्लिकेसन कम गरेर अलि मितव्ययी हिसाबले जाने कामहरू हुनेछ। अहिले हामीले गत वर्ष सारेका मन्त्रालयका प्राथमिकताहरूलाई कार्यान्वयनको लागि अगाडि बढाउने गरी बजेट निर्माण गर्नेछौँ। बेसिकल्ली यो एउटा पाटो हुनेछ भने अब स्वास्थ्य क्षेत्रलाई खास गरी यो आधारभूत स्वास्थ्य सेवा निःशुल्क र अरू अन्य ठुला सेवाहरू चाहिँ हामीले बिमा मार्फत दिने हाम्रो एउटा लक्ष्य नै हो। त्यो हिसाबले अहिले यो आधारभूत स्वास्थ्य सेवाको लागि निर्माण हुन लागेका अस्पतालहरू, स्वास्थ्य चौकीहरूको कामहरू एकदमै राम्रोसँग अगाडि बढाउने, त्यसलाई GPS mapping गरेर आवश्यकता र औचित्यलाई राखेर अब थप हुनेलाई त्यसरी जाने प्लानमा गरेका छौँ। र तिनीहरूको कार्यान्वयनको लागि छुट्टै एउटा कार्यविधि बनाएर के कति सकिन्छ बनिसकेकाहरूलाई सञ्चालन गर्ने काम गर्नेछौँ भने अर्को बिमा हो। बिमाको लागि चाहिँ अहिले उच्च स्तरीय समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्ने, कार्यान्वयन गर्ने कामहरू गर्नेछौँ भनेदेखि अहिले अब बिमाको सिलिङ पनि थोरै बढेर आएको छ, तर त्यसको अझै डबल पैसा चाहिने छ। तर बिमामा हेर्दाखेरि अलिकति केही नयाँ एप्रोच दिनुपर्ने छ, त्योमा हामी काम गर्नेछौँ जस्तो मलाई लाग्छ।
आम नागरिकको कुरा गर्दा आम नागरिकहरूले चाहिँ स्वास्थ्य उपचार सहज रूपमा पाउने वातावरण चाहिँ कसरी सिर्जना गर्नुहुन्छ?
स्वास्थ्य सेवा एउटा विशेष किसिमको सेवा हो र स्वास्थ्य सेवामा आधारभूत मात्र नभएर विशेष किसिमका सेवाहरू पनि दिइन्छ। अहिले हामीले प्रदेशमा यो विस्तार गर्ने विभिन्न ठुला विशेषकृत सेवाहरू, चाहे त्यो जलनको कुरा नै किन नहोस्, चाहे त्यो मुटुको, मृगौलाको र इभन प्रत्यारोपणको कुराहरू पनि हामीले प्रदेश स्तरसम्म विस्तार गर्ने नीति पनि छ, त्यसमा हामी लाग्नेछौँ। यो वर्ष, आगामी वर्ष चाहिँ त्यसमा अलि धेरै काम हुन्छ भन्ने मलाई लागेको छ। त्यो बाहेक जनमानसले ठ्याक्क देख्दाखेरि स्वास्थ्य के हो भनेर हेऱ्यो भने जहिले पनि अस्पतालमा भएका सेवाहरूमा नै जनता ठोक्किने भएकोले त्यो अस्पतालमा हुने सेवाहरू चाहिँ हामीले अलि गुणस्तरीय, अलि छिटो छरितो, अलि सर्वसुलभ, कम मूल्यमा, हैन, कम खर्चमा गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अहिले हाम्रो अब यो आउट अफ पकेट एक्सपेन्डिचर करिब 54% छ, अझ बढ्छ कि भन्ने हामीलाई डर पनि लागिरहेछ। त्यो हिसाबले हेर्दाखेरि यसलाई कम गर्नुको निम्ति हामीले एकदमै काम गर्नुपर्ने देखिन्छ। सबैको कन्ट्रिब्युसन त्यसमा हुनुपर्छ। अर्को चाहिँ अब अस्पतालहरूलाई 24 घन्टा नै सेवा दिने खालको, किनभने बिरामी व्यक्ति चाहिँ कति बेला बिरामी हुन्छ भन्ने थाहा हुँदैन, त्यसकारण हामीले अलिकति यो 24 घन्टा नै उपचार हुने कुराहरूलाई अलिक बढी फोकस गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि कस्तो हुँदो रहेछ भन्दा अब रातिमा सेवा नभयो भने एक त बिरामी पनि थप जोखिममा जाने एउटा कुरा भयो। त्यो बिरामी रिफर गर्दाखेरि विभिन्न एम्बुलेन्स वा अन्य साधनबाट जाँदाखेरि खर्च पनि त्यहाँ देखियो। त्यो बाहेक अन्यत्र ठाउँ पुग्दाखेरि त्यहाँ पनि सेवा नभयो भने फेरि पनि अन्त जानुपर्ने र महँगो सेवा चाहिँ त्यसरी भएको जस्तो पनि हामीलाई लाग्छ। त्यसकारणले यो जिल्ला तहका अस्पतालहरूलाई अलि प्रभावकारी सेवा दिनको निम्ति सुदृढीकरण गर्न जरुरी छ। त्यसको लागि हामीले अब सङ्घीय अस्पताल सङ्घीय सरकारले हेर्ने भए तापनि सङ्घीय अस्पताललाई एउटा हब हस्पिटल जस्तो मानेर अन्य प्रादेशिक अस्पतालहरूसँग काम गर्नुपर्ने हुन्छ। त्यसै गरी मेडिकल कलेजहरूसँग सहकार्य गरेर ती मेडिकल कलेजहरूले अन्य अस्पतालहरूको पनि सेवामा चाहिँ उहाँहरूले योगदान गर्नुपर्ने हुन्छ। त्यसरी अलिकति बढी अस्पतालबाट हुने सेवाहरू विस्तार गर्ने, गुणस्तरीय गर्ने, सर्वसुलभ गर्नेमा पनि हाम्रो बढी फोकस हुनेछ।
दरबन्दीको पनि कुरा छ, जस्तो चिकित्सकहरूले चाहिँ दरबन्दी हाम्रो एकदम कम भएको हुनाले चाहिँ हामीले स्वास्थ्य सेवा चाहिँ जुन हिसाबले दिनुपर्ने हो त्यो दिन सकिरहेको छैनौँ भन्ने गुनासो गर्दै आएका छन्। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
जनशक्ति एउटा अर्को ठुलो चुनौतीको विषय छ होइन। हामी भन्छौँ विगत 2 दशकभन्दा बढीदेखि हाम्रो ONM पनि भएको छैन। तर अहिले चाहिँ अब नेपाल सरकारलाई धेरै धन्यवाद छ, अहिले हामीले सैद्धान्तिक सहमति पाएको छौँ कि ONM गर्न सक्ने भनेर हामी त्यो कार्यमा लागिरहेछौँ। तर यसो हेर्दाखेरि जनशक्ति चाहिँ उत्पादनदेखि खपतसम्मको एउटा हुन्छ नि त्यो साइकल नै हामीले हरेक त्यसको स्टेप हेर्नुपर्ने जरुरी जस्तो मलाई लाग्छ। जस्तै हामीले कस्ता खाले अस्पतालहरू बनायौँ, कस्ता खाले हेल्थ पोस्टहरू बनायौँ, अस्पताल यो स्वास्थ्य संस्थाहरू बनायौँ र कस्ता खाले त्यहाँ दरबन्दी राख्यौँ। एक अब त्यो राखेको दरबन्दीमा हुने व्यक्तिहरू हामीले पढाइरहेछौँ कि छैनौँ, उत्पादन गरिरहेछौँ कि छैनौँ होइन। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले 753 पालिकाहरूमा यो आधारभूत अस्पताल बनाउने नीतिगत निर्णय गऱ्यौँ र बनाइ पनि राखेका छौँ, केही बनि पनि सकेका छन्। त्यहाँ चाहिँ MDGP राख्ने भन्यौँ। अब MDGP राख्दाखेरि MDGPको सङ्ख्या यहाँले हेर्नुभयो भने वर्षेनी 30-40 जना प्रोडक्सन हुन्छन् कि जस्तो मलाई लाग्छ। भनेदेखि कहिले हामी त्यसको पदपूर्ति गर्न सक्छौँ? अनि उहाँहरू पनि इनरोल हुने हेर्नुभयो भने हाम्रो दरबन्दीमा MDGPको सङ्ख्या कति छ त्यो हेर्नुपर्ने हुन्छ। त्यसकारणले अलिकति तारतम्यता केमा नमिलेको जस्तो लाग्छ भने हामीले फोकस गरेका कार्यक्रमहरू राम्रोसँग सञ्चालन गर्नको निम्ति कस्ता दरबन्दी राख्यौँ र ती दरबन्दीको लागि हामीले उत्पादन गरिरहेछौँ कि छैनौँ, भएका उत्पादनहरूलाई लोकसेवा मार्फत हामीले इनरोल गरिरहेछौँ कि छैनौँ, त्यो कुरा हेर्नुपर्ने छ। हामीले के भन्यौँ भन्दा WHO standard अनुसार हामीलाई करिब 90,000 जनशक्ति चाहिन्छ भन्यौँ। यसो हेर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा 90,000 जनशक्ति स्वास्थ्यलाई थप्ने भन्दाखेरि त त्यो प्राय असम्भव देखियो। तर हामीले के लबिङ गर्न सकिरहेको छैनौँ भन्दाखेरि त्यो जनशक्तिमध्ये नभई नहुने जनशक्ति कति हो, त्यो नभई नहुने जनशक्तिमध्ये हरेक वर्ष चाहिने जनशक्ति कति हो, त्यो जनशक्ति कुन कुन अस्पताल वा कुन कुन स्थानीय तहका स्वास्थ्य संस्थासम्म पुग्ने हो, त्यसको लेखाजोखा गर्न एकदमै जरुरी छ।
यहाँहरूले गुनासो गर्दै आउनुहुन्छ जस्तो अर्थले बजेट दिएन, त्यो भएर त हामीले धेरै कार्यक्रमहरू चाहिँ समयमा सञ्चालन गर्न सकेनौँ अथवा कार्यक्रममा प्रभाव पर्यो भनेर। अब यहाँ सचिव भएपछि अर्थ मन्त्रालय लगायतका मन्त्रालयहरूसँग समन्वयको पाटो चाहिँ कसरी मजबुत बनाउनुहुन्छ?
हो, अर्थ मन्त्रालय भनेको बजेट दिने मन्त्रालय भयो र बजेट चाहिँ सङ्कलन गर्ने मन्त्रालय पनि हो। उहाँहरूलाई आफ्नै दुःख सुख छन् आफ्ना। तर मैले के अनुरोध गर्छु भन्दाखेरि यो स्वास्थ्य सेक्टर भनेको अलिकति विशेष सेक्टर हो। स्वास्थ्य क्षेत्र भनेको मानवसँग सम्बन्धित उपचारहरू गर्नुपर्ने सेक्टर हो। तर यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ हामीले हाम्रा अस्पतालहरूलाई सुदृढीकरण अहिलेको परिप्रेक्ष्यमा कुन हिसाबले गर्ने भनेर एउटा नीतिगत हामीलाई क्ल्यारिटी हुनुपर्छ। त्यही अनुसार हरेक वर्षको खर्च र विनियोजनको हिसाब किताब गरेर माग गर्नुपर्छ एउटा। अर्को चाहिँ अरू मन्त्रालय सरह गरेर स्वास्थ्य मन्त्रालयलाई हेरियो भने स्वास्थ्य मन्त्रालयको बजेट सधैँ कम हुन्छ, त्यो चाहिँ अलिकति अन्याय हो कि जस्तो लाग्छ मलाई यसो भन्दाखेरि हाम्रो स्वास्थ्य मन्त्रालय होइन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई। किन भन्दाखेरि सबै जनताको स्वास्थ्यको लागि काम गर्ने भएको कुराले गर्दा अन्य मन्त्रालयमा काम गर्ने जनशक्तिको पनि स्वास्थ्य त राम्रो हुनु पर्यो नि त। अनि स्वास्थ्यमा पनि अहिले पनि तपाईँको जनशक्ति हेर्नुभयो भने करिब 1/3 हाम्रो नै जनशक्ति छ होइन। टोटल जनशक्तिहरूमध्ये कर्मचारीमध्ये करिब करिब 1/3 चाहिँ स्वास्थ्यकै जनशक्ति छ। त्यो हिसाबले हेर्दा यो जनशक्ति धेरै हुने मन्त्रालय त अवश्य नै हो। अनि फेरि अहिले स्थानीय तहदेखि केन्द्रसम्मको धेरै स्ट्रक्चर भएको मन्त्रालय पनि सायद स्वास्थ्य मन्त्रालय नै हो। र विश्वव्यापी मान्यता अनुसार गर्नुपर्ने स्ट्यान्डर्ड चाहिँ कायम गर्नुपर्ने हुन्छ एटलिस्ट स्वास्थ्यमा, किन भन्दाखेरि यो नै सबैको बिगिनिङ पोइन्ट हो नि त। प्लस चाहिँ विभिन्न महामारीहरू आइराख्ने कुराहरू पनि छ, जसले गर्दा हामी त्यसको लागि पनि तयार भएर बस्नुपर्छ। त्यो बाहेक अघि मैले भने जस्तो हरेक निकायले आफ्नो आफ्नो काम गर्दाखेरि केही न केही स्वास्थ्यलाई असर पार्ने कुराहरू भइराखेका हुन्छन्, चाहे त्यो उद्योग मन्त्रालयबाट आउने पोल्युसन होस्, चाहे सडकमा हुने दुर्घटनाहरू होस्, चाहे त्यो कृषिमा प्रयोग हुने पेस्टिसाइडहरू होस्। त्यस कारण हरेक कुरा जुन हाम्रो बाहिर एक्टिभिटिजहरू हुन्छ त्यसबाट निस्कने स्वास्थ्य समस्या पनि स्वास्थ्य मन्त्रालयले नै हल गर्नुपर्ने भएको कारणले अरू मन्त्रालयको भार पनि बोकेको जस्तो मलाई लाग्छ कि कहिलेकाहीँ। त्यो हिसाबले हामीले अलिकति हाम्रो लबिङ पनि नपुगेको हो कि भन्ने एउटा, अर्को चाहिँ अर्थ मन्त्रालयले विशेष हिसाबले हेरिदिन नसकेको हो कि भन्ने पनि दोस्रो, अर्को चाहिँ हाम्रो आफ्नो सुदृढीकरण गर्ने पनि आन्तरिक जुन व्यवस्थापन छ त्यो पनि अलिकति कमजोर छ कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। यो तिनटै पक्षलाई मिलाएर गयौँ भने चाहिँ अलि यो स्वास्थ्यमा बजेट बढाइदिने र हामीले पनि आफ्ना कार्यक्रमहरू अलि सुदृढ हिसाबले गऱ्यौँ भने ठिकै हुन्छ जस्तो लाग्छ।
महावीर पुनलाई त जुन यहाँहरूले दिनुभएको छ उपकरण बनाउन भनेर, उहाँले धेरै उपकरण मर्मत गर्नुभयो। यसले पनि कस्तो देखियो भने हाम्रो धेरै उपकरणहरू चाहिँ मर्मतको अभावमा थन्किएर बसेको पनि देखियो। अब यो पाटोलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? जस्तो उपकरण खरिददेखि लिएर मर्मतको पाटोलाई चाहिँ यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
यो स्वास्थ्यको उपकरणको एकदमै समस्या छ, चाहे त्यो खरिदमा होस् चाहे त्यो अन्य व्यवस्थापनमा होस्। पहिलो कुरा चाहिँ म्यापिङ गर्न जरुरी छ। हाम्रो चाहिँ यो न्यूनतम सेवा मापदण्ड अनुसार कति चाहिँ सामग्रीहरू चाहिने हो त्यो निक्र्योल गर्न जरुरी छ। त्यो सामग्री त्यहाँ छ कि छैन त्यो हेर्न जरुरी छ। हाम्रो स्वास्थ्य मतलब कर्मीहरूमा पनि, स्वास्थ्य मतलब अस्पतालमा काम गर्ने साथीहरूमा पनि कुनै सामान बिग्रियो भने नयाँ किन्ने अलिकति बढी चासो दिएको जस्तो पनि देखिन्छ। दोस्रो चाहिँ यो मर्मत गर्नलाई जनशक्ति पनि छैन नि त स्वास्थ्यमा। यो अस्पतालहरूमा बायोमेडिकल इन्जिनियर हेर्नुभयो भने ठुला ठुला अस्पताल हुन्छन्, एउटा दुईवटा बायोमेडिकल इन्जिनियर हुन्छ, त्यो पनि थायी दरबन्दीको त छैन, करारमा राखेर काम चलाउनु परेको छ। त्यस कारणले यो दुवै पक्षबाट अलिकति समस्या जस्तो देख्छु कि मैले, किनभने बिग्रेको सामानहरू रेगुलर थोरै बिग्रेकै अवस्थामा बनायो भने त्यो थोरै पैसामा पनि बन्छ, छिटो पनि हुन्छ। यो अस्पतालको काम कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको मानौ कुनै मेसिन बिग्रियो, एनेस्थेसिया मेसिन बिग्रियो भने भोलि त 14वटा बिरामीको लागि, 14जना बिरामीको लागि ओटी तयार गरेको छ, अब मेसिन बिग्रियो भने त अर्को मेसिन तुरुन्तै चाहियो होइन। त्यो हिसाबले अलिकति फरक दृष्टिकोणले पनि हेर्न जरुरी हुन्छ। त्यो सबै तारतम्यता मिलाउनको निम्ति हामीले चाहिँ चाहिने सामग्रीहरू मात्र खरिद गर्ने, खरिद गरेको सामग्री तुरुन्तै प्रयोगमा आओस्, यदि बिग्रिन्छ भने त्यो सामग्री बनाउने पनि तत्काल काम हुन जरुरी छ। अहिले यहाँले उठाउनु भएको महावीर पुनज्यूले गर्नुभएको, उहाँको टिमले गरेको कुरा पनि साना इक्विपमेन्टहरू र थोरै मात्र बिग्रेका इक्विपमेन्टहरूको सङ्ख्या एकदम धेरै देखियो। त्यसबाट हामीलाई एउटा राम्रो लेसन लर्न भएको छ कि हामीले आफ्नो आन्तरिक सिस्टम बलियो गरेर बिग्रेको सामानहरू तत्काल बनायो भने हामी अलि मितव्ययी पनि हुने र काम पनि हाम्रो नरोकिने हुन्छ। खरिदमा यो स्वास्थ्यको इक्विपमेन्ट वा इत्यादिमा चाहिँ अलिकति हाम्रो सबै सामानहरू खरिद गरेको जस्तै गरी खरिद गर्ने जुन सिस्टमले पनि हामीलाई एकदमै धेरै असर गरेको छ। धेरै त्यो अलिकति फरक ढङ्गले भइदियो भने सहज हुन्छ जस्तो लाग्छ। हामीले यसको लागि केही नयाँ कुराहरू सोचिराखेका छौँ, जसले चाहिँ आगामी वर्षमा केही नयाँ हिसाबले यो उपकरणहरूको व्यवस्थापन गर्न प्रयास गर्नेछौँ।
यहाँले यो भनिरहँदाखेरि चाहिँ अब सचिव भइसकेपछि सबैले प्रायः यस्तै भन्नुहुन्छ, तर कतिले चाहिँ आफ्नो कार्यकाल बिताएर मात्र गएको पनि हामीले देखेका छौँ। उपलब्धि चाहिँ एकदम न्यून मात्र भएको छ। सो यहाँले यो भनिरहँदाखेरि चाहिँ अब यो गर्छु भन्ने चाहिँ ग्यारेन्टी के डाक्टर साहब?
पहिलो त अब आफ्नो सोच क्लियर भयो भने एउटा गर्न सक्ने वातावरण बन्छ। अर्को चाहिँ एक्लै गर्ने होइन, टिममा सबैलाई सहभागी बनाएर मैले सबै साथीहरूसँग मिलेर गर्ने प्रयास गर्छु। अर्को चाहिँ म अब हेल्थ पोस्टदेखि भनौँ अहिले माथिसम्म आइपुग्दाखेरि हरेक सेक्टरमा हुने समस्याहरू बुझेको छु जस्तो मलाई लाग्छ। त्यो हिसाबले कहाँ कहाँ समस्या छन्, लुपहोल कहाँ छन् होइन, कुन कुरा पहिलो गर्नुपर्छ समस्या समाधान भन्ने कुरा पनि मलाई थाहा छ। त्यसपछि अब विभागमा पनि थोरै बसेँ, प्रदेश पनि सचिवको हिसाबले 2 वर्ष बसेँ। यसो हेर्दाखेरि दुई चारवटा कुराहरू, एउटा चाहिँ प्रदेश स्थानीय तह र सङ्घको समन्वयसँग रिलेटेड कुरा एकदमै धेरै हुँदो रहेछ। त्यो हिसाबले पनि मैले त्यसलाई बढी फोकस गर्छु जस्तो मलाई लागिरहेछ। अहिले तपाईँले उठाएको कुराहरू अस्पतालको सेवा सुधार र उपकरणहरूको कुरामा पनि केही हदसम्म मलाई जानकारी भयो अहिलेसम्म यो विभागमा बस्दाखेरि र अन्य हिसाबले पनि। त्यस कारणले त्यसमा पनि कसरी काम गर्न सकिन्छ, त्यसलाई होइन ट्रान्सप्यारेन्ट कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि मैले हेरेँ। त्यो बाहेक अब यो अहिले समस्याहरू जुन छन् नि सबै मल्टिसेक्टरल हिसाबले हेर्दा र पहिला योजनामा पनि बसेको हिसाबले हेर्दाखेरि मलाई लाग्छ मेरो कार्यकालमा यहाँहरूको पनि साथ चाहिन्छ र यो अन्य निकाय मन्त्रालयहरूको पनि ठुलो साथ चाहिन्छ। हाम्रो नेतृत्व मान्य मन्त्रीज्यूहरूको पनि संरक्षकत्व चाहिन्छ। मैले सबै टिम मिलाएर साथीहरूलाई लगेर देशको स्वास्थ्यमा यही आर्थिक वर्षदेखि केही न केही नयाँ देखिने गरी काम गर्न प्रयत्न गर्नेछु।